जता जता जान्छु उतै उतै आमा पनि त्यतै देख्छु त। हामी पनि बजार चाहिँ एक राउन्ड लगाइयो। दाईको विश्वासमा बहिनीलाई पठाइदिएको, यस्तो त गरेर ल्याएछ। के गर्नु र, केही गर्नु सकिनँ है मैले चाहिँ। नमस्ते सम्पूर्णमा, तपाईहरुलाई स्वागत छ मेरो भिडियोमा। आज फेरि मैले नयाँ दिनमा नयाँ भिडियो लिएर आएको छु। हेरेर साथ दिनुहोला अनि इन्जोय पनि गर्नुहोला। आशा गरेको छु तपाईहरु सबै आरामै कुशली हुनुहुन्छ होला भने म पनि आरामै छु। आज चाहिँ मैले सधैँ चाहिँ बिहानीको समयमा नै मेरो भिडियो स्टार्ट गर्दैछु। त्यो पनि हाम्रो कटारी बजारको सुन्दर नगरी ककुर खोलाको बगरबाट। अहिले चाहिँ एकदमै फ्रेस छ, चिसो चिसो हावाहरू आइरहेको छ अनि एकदमै यहाँ आउँदा चाहिँ शान्त हुन्छ। त्यही भएर म चाहिँ यहाँ आएँ, एक्सर्साइज गरेँ अनि सबै सकिसकेँ। अब चाहिँ म घर फर्किन्छु। सो जाँदा जाँदै चाहिँ भिडियो सुरुवात गर्दैछु अनि तपाईहरू हाम्रो सबैको दिन चाहिँ शुभ बितोस् आजको भन्दै मेरो भिडियोलाई चाहिँ अगाडि बढाउन चाहन्छु।
जाँदा जाँदै बाटोमा मोटरसाइकल अनि मोटरसाइकलमा चाहिँ एउटा माछा बोक्ने एउटा सानो के त्यो बाँसबाट बनेको ढडिया झुन्डाइरहेको देखेँ अनि यसो परतिर हेरेको, कसको रहेछ भनेर हेरेको त माछली दाई चाहिँ खोलाबाट माछा निकाल्दै रहेछ। यो चाहिँ जाल हानेर चाहिँ निकालेको होइन रहेछ साथीहरू। अनि उहाँले चाहिँ हिजो साँझ नै थापेर रातभरिमा चाहिँ यति माछा पार्न सफल भएछ। यहाँ बिहानी हुँदैछ, कसैको दिनको सुरुवात हुँदैछ भने कसैको चाहिँ अन्तिम दिन हुँदैछ। यो माछाहरूको चाहिँ अब अन्तिम घडी भइसकेको छ। माछली दाई चाहिँ मक्ख पर्दै माछा लिएर जाँदैछ।
त्यो असलामा उ के अरे हुन्छ नि, त्यो खोलामा हुने के अरे बुदुना माछा चाहिँ छ, हुँदैन यहाँ यो खोलामा?
बुदुना छैन।
यसलाई के माछा भनिन्छ?
यसलाई सेती तिल्ली।
ए, अलिअलि त रहेछ हौ माछा त। तपाईँ कटारीबाट आउनुभएको कि? मजाले सेतै पो भएछ त। यसमा पनि सानो सानो चाहिँ
आउँछ।
अब योभन्दा माथितिर छ, अरू ठाउँ जाला नि?
छैन, तल छ।
ए, तल हुनाले पुल मुनितिर। दाइले चाहिँ यति माछा निकाल्नु भएछ बिहानी। हिजो कति बेला साँझ थाप्नु भयो त्यो?
6 बजे।
ए, म त अहिले पनि हान्नु भएको होला जाल भनेको त। अहिलेको सुन्दर बिहानीको दृश्यहरू चाहिँ म तपाईहरुलाई देखाउन गइरहेको छु। आजको मेरो बिहानीको रुटिन पनि पुरा भयो। अब चाहिँ म घर जाँदैछु। सानो नदी तर्नुपर्छ। अरे, बिहानीको समयमा चाहिँ धुम्म भएको छ, तर भर छैन दिनभरिमा चाहिँ के हुन्छ। अब घाम पनि लाग्न सक्छ, पानी पनि छिटाउन सक्छ, तर मलाई चाहिँ लाग्छ पानी चाहिँ छिटाउँदैन, घाम नै बेसरी लाग्छ होला। अब त खेतीमा धानको बिउ छरेर बियाड उमार्ने बेला पनि हुन हुन लाग्यो। यहाँ चाहिँ धान रोपेर यत्तिकै राखेको खेत छ यो दुई साइडमा चाहिँ।
पहिला चाहिँ यो म हिँडिरहेको सानो गोरेटो थियो, अहिले चाहिँ विकास भएर ग्राभल भएको छ। अनि हाम्रो महाभारत डाँडा चाहिँ पुरै तुवालोले ढाकेको छ, हल्का मात्र देख्न सकिन्छ। यो साइड चाहिँ हल्का देखिन्छ, यतातिर चाहिँ देखिन्छ भने यो साइड चाहिँ अलिक देखिँदैन। अनि यो साइड पनि देखिँदैन भने यो साइडमा चाहिँ हल्का हल्का देखिएको छ। यहाँ हेर्नुहोस् त साथीहरू, कति ठुलो बकुल्ला आहाराको खोजीमा निस्किसके। ऊ पनि। आज त मेरो सानीले बाटो हेरेन छ भनेको त, हेरेन छ भनेको त पुन्चुङ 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 पो हेर्दो रहेछ। ए ए ए, यो पनि यस्तो नि माया रे भगवान्, म चाहिँ उठालो न भन्न नमिल्ने। बेबे कति बेलादेखि बाटो हेऱ्यो मम्मीको? मम्मी आयो ल ल। आबा बाबा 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 बाबा, के साह्रो रुको हो। यहाँ आएर त दुध आएछ नि त, दुध। कमिलाले दुध पनि झन्डै बोकेछ। हामी चाहिँ दुध यसरी राखिदिनुहुन्छ हाम्रो लागि, हामी चाहिँ यसरी बोकेर जान्छौँ। मेरो आँगन चाहिँ पुरै आँपले गर्दाखेरि एकदमै फोहोर भएको छ, उसलाई नि सफा गर्नुपर्ने हुन्छ न। मेरो सानी चाहिँ रुँदैछ न आ गर्दै। परिवार दाइले चाहिँ माथिबाट हेरिराख्नु भएको छ। ल ल ल ल ल ल ल, कति क्युट चरा के, सानो सानो फुलमा सानो सानो चरा। त्यो दुई तिन कलरको आउँछ यो आज, त्यो येल्लो कलरको आएछ, कहिले चाहिँ ब्लू आउँछ, कहिले ग्रिन खालको, कहिले रेड, सेम सेम कलरको। यो चाहिँ पोथी रहेछ, त्यो सानो अर्को चाहिँ भाले रहेछ। मैले चाहिँ लगभग बढालिसकेँ, अब कुखुरा खोलिदिन्छु।
अहिले चाहिँ हाम्रो घरको आँप चाहिँ यति ठुल्ठुलो भइसक्यो साथीहरू। यो चाहिँ मालदा आँप हो, आँपहरूको राजा मालदा हो यो भने। रानी लिची चाहिँ यहाँ फलिराख्नु भएको छ। अनि यतातिर पनि यतिको ठुल्ठुलो भएको छ साथीहरू। तपाईँहरूकोतिर पनि यस्तै ठुल्ठुलै भइसक्यो होला सायद। हाम्रो तराईतिर चाहिँ अलिक छिटो बढ्छ कि फलफुलहरू, अनि जे कुरा पनि अलिक लेकतिर भन्दा चाहिँ बेसीमा छिटो नै पाक्छ। अहिलेको लिची चाहिँ यस्तो छ। ल ल चारो खाऊ। यहाँ पानी पनि राखिदिएको छु, पानी पनि पिउनु। त्यसै गरी ल ल ल ल। हाम्रो चाहिँ गेटको माथि बनाएको फुलको स्ट्यान्डलाई चाहिँ खिया लाग्न खोजेर कलर गर्नलाई हामीले चाहिँ हाम्रो पेन्टर दाईलाई बोलाएका छौँ। अनि यहाँ चाहिँ पेन्ट गर्ने काम भइरहेको छ। अरे सानो त हेरेको हेरेकै भएको। बाबाले खाजा नि खाइसक्नुभयो। ल त साथीहरू, अब म फुलमा पानी हाल्छु।
सबै कामहरू भ्याइसकेपछि चाहिँ मेरो फुलहरूमा पानी राख्ने काम सुरु हुन्छ साथीहरू। अब फुलमा चाहिँ पानी राख्नुपर्छ दिनमा एकपटक, बिहानी वा साँझ। मैले चाहिँ हिजो साँझ राख्नुपर्ने थियो, साँझतिर चाहिँ भ्याइनँ, कुखुराको बच्चाहरू धेरै भएकोले तिनीहरूलाई नै टाइम दिनुपर्छ साँझमा प्रायःजसो। अनि आज चाहिँ मैले बिहानी नै पानी हाल्दैछु। मेरो भदै पनि भर्खर उठेर ऊ पनि मेरो छेउतिर आएर जिउहरू तन्काउँदैछ। उसको पनि छुट्टी छ, सो ऊ पनि मजाले छुट्टी मनाइरहेको छ। गर्मी समयमा चाहिँ पानी फुलमा राखेन भने ओइलाउँछ, त्यही भएर यो चाहिँ मेरो दैनिकी हो साथीहरू।
फाइनली बिहानीको काम चाहिँ मैले लगभग सिद्ध्याएँ। यहाँ चाहिँ बढारेर आँगन पनि सफा बनाएँ अनि मेरो फुलहरूलाई पनि पानी राखेर भ्याएँ। अब चाहिँ पानी पिउँछु अनि 5-10 मिनट बसेपछि फेरि नुहाएर अनि बल्ल किचनमा छिर्छु। अहिले एकदमै गर्मी भएको छ, एकछिन चाहिँ रेस्ट गर्नु परेर अनि बल्ल नुहाउनु पर्ने हुन्छ। यहाँ चाहिँ मेरो घरको गुलाब चाहिँ मजाले फुलेको छ। यस्तो मेहनतले रङ ल्याएको छ भने सबै कोपिला नै लागिरहेको छ। यस्तो राम्रो छ कोपिला, यसरी फुल्दैछ। मैले चाहिँ यहाँ पनि रोपेको थिएँ, यतातिर पनि फुल्दैछ। अनि यता भित्तातिरको फुलहरू पनि मजाले फुलेको छ है साथीहरू। मेरो चाहिँ यो बेली फुल पनि सेतै भएर फुलेर भुइँभरि झरेको छ। यस्तो मजाले बास्ना आइरहेको छ, मग मग बास्ना आइरहेको छ। यस्तो पर्फ्युम, कुन पर्फ्युम जस्तै के यसको सायद, सरी पर्फ्युम नै बन्छ होला सायद यो फुलको। यस्तो मजाले फुलेको छ भने यहाँ मेरो घरको बिरुवा पनि यति ठुल्ठुलो भइसक्यो। अनि अब आजको दिन चाहिँ घाम नै लाग्ने रहेछ। मैले अघि चाहिँ बिहानी पानी पर्ला कि जस्तो भएको थियो भने अहिले फेरि मजाले घाम लाग्यो। ल त साथीहरू, म चाहिँ अब तपाईँहरूसँग नुहाएर भेट्छु। आजको मेरो प्रगति चाहिँ यति हो। दिनदिनै स्टेपहरू बढाउँदै जानुपर्ने हुन्छ। सो आज चाहिँ यति भएछ। म चाहिँ चिया बनाउनतिर लागेँ साथीहरू। सङ्गतले धेरै फरक पार्ने रहेछ। म दुध चिया खान छोडिसकेको धेरै वर्ष भइसकेको थियो। मेरो फुच्चे केटा आएदेखि दुध चिया खाने तिम्मा, दुध चिया खाने तिम्मा भनेर जति बेला पनि
दुध चिया पकाउँदा पकाउँदा म नि चाख्ने हुँदा हुँदा मलाई पनि पो बानी पर्न लाग्यो। फेरि चिया चाहिँ पाकेर रेडी भयो साथीहरू। यतिको कलर चाहिँ मलाई ठिक लाग्छ। यता दुध पनि उम्लियो। एकैचोटि दुईवटा काम मैले सकेँ। अब चिया पिउनु पर्ने हुन्छ। चिया पनि रेडी भयो। अब चाहिँ म चिया दिन्छु। अब यसले त काम गर्ला भनेको त त्यो बोक्रा सबै त्यता खाने रहेछ उता।
अँ, तर सानो पारेर दिनुपर्छ।
त्यतिकै त्यतिकै टोकेर टोक्छ टोक्छ। उता होइन, उता साइडमा गर न, अहिले फेरि बढाल्नुपर्छ। अहिले यिनीहरूले खानु भने त। उता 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 अङ्कललाई सोध, तेरो तँ जत्रो केटाहरूले गाउँमा कति काम गर्छ
कस्तो मजा आउँछ
काम गर्छ।
संसार यति बेला के के गरिसकेको हुन्छ।
खेत जोत्न कस्तो।
तपाईँहरूको त्यो झोलुङ्गे मुले पुल मुनि त्यो पहिला के अरे पौडी खेल्ने ठाउँ थियो नि, अहिले कस्तो छ?
अनि तपाईँको त त्यो माथि हो नि त,
माथि होइन तल पनि थियो।
तल त त्यो पुरेछ अहिले, अब छैन त्यहाँ।
ए माथि त त्यहाँ त बच्चा पनि मऱ्यो भन्थ्यो।
त्यो मऱ्यो यही त नहरमा, नहरको त्यो भर्लेको थियो अरे।
कहाँको बच्चा रहेछ? ए त्यहाँदेखि चाहिँ जानु छोडेर मान्छे भनेको सुनेको।
त्यति जानु। तर अब यहाँ हाम्रो तल पनि बन्द, यहाँ तलको यो झोलङ्गे पुलमा यो नहरै बन्द छ पुरै, त्यस्तै हुन्छ यहाँ पनि।
हो, त्यहाँ चाहिँ मजा आएको थियो कि हामीलाई एकचोटि जाँदाखेरि।
त्यही त, पौडी खेल्न नआएपछि किन जानु होइन खोलामा, मर्छ थाहा हुँदैन।
कत्रो बच्चा चाहिँ परेछ पानीमा?
है 10-11 वर्ष कतिको थियो होला।
ठुलै पो रहेछ त।
त्यही त,
छोरा कि छोरी?
छोरा छोरा।
खेल्न नआएपछि मरेपछि त्यही हुन्छ। मसँग सिक्न आयो, म 5000मा सिकाइदिएँ,
ए हो र।
मर्थेन नि।
आजको मेरो खानामा चाहिँ पहेँलो दाल अनि साग अनि मैले चाहिँ यहाँ मुनगाको तरकारी पकाएको छु। आजको मेरो विशेष तरकारी भनेको चाहिँ यति नै हो साथीहरू। मेरो आजको खाना पनि पुरै भेज छ। सो आज चाहिँ मैले बनाएको चाहिँ यस्तै छ साथीहरू। अब चाहिँ म खाना खान्छु है त। मेरो कामदारी छोरी चाहिँ यहाँ काम गरेर थाकेर सुतिरहेको छ। उसको दादासँग बाहिर के घुम्न गएको थियो, त्यहाँ ढोकामा कलर गरेको यसरी उसको खुट्टामा नि कलर लाएर आएछ। अनि यतातिर पनि यस्तो छ। अब यो के गरी जाने होला, यहाँ पनि यस्तो छ। यस्तो छोरी चाहिँ मेरो मात्रै होला। दाईको विश्वासमा बहिनीलाई पठाइदिएको, यस्तो त गरेर ल्याएछ। के गर्नु र, केही गर्नु सकिनँ है मैले चाहिँ। यति राम्रो राम्रो खुट्टामा हातमा यस्तो भएछ। अब म सन्यास लिन्छु होला। मिर्चै रिजर्भमा लाने होला मिर्चै। हामी जता जता जान्छौँ उतै उतै आमा पनि त्यतै देख्छु त। हामी पनि बजार चाहिँ एक राउन्ड लगाइयो। यता के छ बहिनी? हाम्रो यात्रा बाहिरपट्टि चाहिँ लगाइसक्नु भएको?
हजुर छैन,
उतापट्टि चाहिँ लगाइसक्नु भएको? ए
माथि लाएर अनि पहिला यो तललाई माथि लाउनु त त्यो
ए त्यो
यो बुट्टाहरूले गर्दाखेरि अप्ठ्यारो भएछ।
हजुर।
फुल चाहिँ यसरी लत्राएर राखेको छौँ हामीले। आजको दिउँसोको खाजा यस प्रकारले खान लागिरहेछौँ। यो चाहिँ मेरो भदालाई, यो चाहिँ मलाई, अनि साथमा चाहिँ चटपटे छ। ल खाऊँ है त चटपटे। अब लास्टै नमिठो भयो आज त, धेरै भएर हो कि क्या हो। हिजो गएको दुई त आएको छैन फेरि, हिजो गएको दुई त आएको छैन फेरि।